के गर्ने अब?
भनेको मैले।
यही एउटा भनेर बस्यो, यसले नै यस्तो गरेपछि त म त यता यता। ए मम्मी।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई सरोज बलको युट्युब च्यानलमा। आज चाहिँ हामी यो फोनलाई यहीँ राखेर खिचौँ न, के के आउँछ यो। आज चाहिँ हामीले सिरन्दी र मैले चाहिँ एउटा प्लानबाट उठ्नु न यहाँ। सिरन्दी र मैले चाहिँ के भनेको छ भने मम्मी एकछिनमा आउनुहुन्छ, अनि मम्मी आउनु भएपछि हामीले
6 बज्यो, मम्मी 7 बजे आउनुहुन्छ।
7 बजे आउनुहुन्छ। मम्मी आउन्जेल चाहिँ हामीले एउटा प्लान यहाँ के सोच्यो भने आज पुरै बियर खाएर पुरै लट्ठो भएर पुरै बमिट गरेर वालछ्याल गरेर है यो रुम पुरै छ्याक छ्याक बनाएर यसरी बसेर पुरै बिजोग भएर बस्ने प्लान गरेर मम्मीलाई एकचोटि प्लान गर्नु खोजेँ। खास म एक्लै है, सिरन्दीले होइन। सिरन्दीले चाहिँ के गर्नु छ भने फोन गरेर मम्मी सरोज भाइ त के भएको, सरोज भाइ के भएको, मैले दिउँसो कल गरेको थिएँ अनि ह्या ह्या गरेर बस्यो बिचरा, मैले त बिरामी भयो क्यारे भनेर दौडेर आएको त यहाँ घरमा त बिजोग गरेर बसेको छ, पुरै बियर खाएर के के गरेर यो वालछ्याल गरेर बसेको छ। यहाँ हामीले यहाँ लिएर आएको छ मेरो सब बोतल त्यतिको रितो बोतल हो क्या। अनि
एउटा चाहिँ छ
एउटामा छ, तर हामीले त्यो रियल त देखाउनु पर्छ नि त यो। अनि यसमा यो चाहिँ बमिटको लागि
म बनाइदिन्छु। यहाँ म पानी रेडी गरेको छु, यसलाई भिजाएर चाहिँ भोमिट गरेर जस्तै यसलाई थाल्ने गरिदिने हो कि मैले।
पुरै बमिट। अनि यसमा चाहिँ ऊ पनि थियो के?
के?
के अरे चौचौ पनि छ, चौचौ पनि अलि छालछाल गर्ने होइन।
हाल्नु चौचौ।
अनि
म चाहिँ रेडी गर्छु, तपाईँ चाहिँ भन्दै गर्नु न के हो प्लान।
अनि अब चाहिँ हामी डाइरेक्ट केही होइन, अब म कपडा खोल्छु, कट्टु लाउँछु, कट्टु लाएर चाहिँ अनि म यस्तो बिजोग भएर बस्छु कि, यस्तो बिजोग भएर बस्छु कि आज बिजोग अब कस्तो देखाउन सक्छु है, अब पर्दामा कतिको देखाउन सक्छु त्यो सकेसम्म म ट्राई गर्छु। मम्मीलाई चाहिँ त्यो तरिकाले चाहिँ म यहाँ हो नै बनाउँछु क्या।
मम्मी सरी है, तर मेरो प्लान होइन यो, सरोज भाइले म अस्ति नैदेखि भनेको यो प्लान। सरी है, मैले साथ दिएको मात्रै हो।
एउटा मोबाइल चाहिँ यहाँनिर राखेको छ कि, एउटा मोबाइल यहाँ राखेको छ है।
मेरो चाहिँ कता राख्नु थाहा चाहिँ एउटा।
अनि अब यो मोबाइल चाहिँ कहाँ राख्ने भन्ने सोचिरहेको छु, हामी दुईपट्टिबाट खिच्ने हो, अब जताबाट राम्रो छ त्यही हाल्ने हो। ल हाम्रो यहाँ स्टार्ट भइसक्यो। अब चाहिँ यहाँ यो बमिट घोल्नु त होइन, त्यो छुट्टै राख्ने हो नि त बिस्कुट।
किन नि? ए भिजिसक्यो।
अँ, उयो यसरी पुरै दलेर राख्दैन के?
हुने तर हो कि नहुने तर हो। बिस्कुट हो भन्ने थाहा भए पनि जसरी सोच्छ त्यस्तरी हुन्छ क्या दिमाग।
यार यहाँ बमिट झऱ्यो तल छ्या। अब ल ल ल भयो।
झऱ्यो तल, के का भयो बेसरी अनि त्यो बिस्तारै
चेन्ज नगर्नु न।
के का छ्या हो, चेन्ज गर्नै पर्छ। अनि त्यो
सिरामा हालेर छ्या नगर्नु न। छ्या त्यो त फोहोर भएन त।
फोहोर त हो नि त्यो
कति फोहोर हो नि त। ल अब
मम्मी कता अफिसतिर हुनुहुन्छ? कति बेला आउनुहुन्छ त घरतिर? 7 बजे, 6:30। ऊ मिल्यो भने अलिक छिटो आउनु न है मम्मी घर। म यहीँ हजुरकै रुममा छु क्या, यहाँ सरोज भाइ त कस्तो गरेर बस्यो है। खोइ मैले दिउँसो भिडियो हाल्दिनँ आउँछु अफिसतिर भनेको, फोन गरेँ गरेँ उठाउँदै नउठाउने। अनि त्यसपछि फेरि यहीँ घरै आउँदाखेरि त भिडियो फेरि आज हाल्नुपर्ने थियो युट्युबमा। अनि त्यसपछि आएको त ढोका नखोलिदिएर कति बेरपछि मैले फोन गरेको गरेँ गर्दाखेरि बल्ल ढोका खोलेर अनि भित्र आउँदाखेरि त हेर्नु कति बियरहरू खाएर कस्तो गरेर बस्नुभयो है। किन र हिजो केही भयो थियो? हिजो केही कुरा भएको थियो र घरमा? अनि खोइ कस्तो यहाँ त कस्तो घिनलाग्दो कस्तो भयो। मम्मी आउनु न एकचोटि घर बरु अलिक छिटो। अँ म यहीँ हजुरको रुममा छु कि, लाइन पनि छैन फेरि यही बेलामा, अँध्यारै छ अझ। एकचोटि नाइ फोन उठाउनुहुन्न कि एकचोटि फोन गर्नु त हजुरले। पुरै बियरको रक्सीको यहाँ बोतल छ मम्मी, कस्तो छ यहाँ पुरै भोमिट के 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 छ यहाँ त, आउनु त।
मम्मी, म फेरि घर जानुपर्छ, मेरो उता क्लास सुरु हुन्छ, एकचोटि फोटोसोटो यो भिडियो सबै हालिदिएर जान्छु, मेरो मोबाइल पनि मेमोरी फुल हुन्छ भनेको त मान्छेको हालत त यहाँ कस्तो छ। ल आउनुहोस्। मलाई सरी मम्मी, हेर्नु न कस्तो गरेर बस्नुभयो। म आउँदा त यस्तै हुनुहुन्थ्यो, आधी घन्टाभन्दा धेरै भयो म आएको। के गरेर बसेँ यस्तो पुरै त्यो भोमिट्यो कि के हो त्यस्तो चाउचाउ। अझ त्यस्तै मात्रै गर्नु छ, केही बोल्नुहुन्न के? कति उठाउन खोजेँ होइन, कति बनाखा नि।
के बेर ल्याएको यो?
कुनै के बेर
के भयो तँलाई?
अझ म त म्यासेजहरू हेरेँ, कोहीसँग केही त्यस्तो झगडा भएर चाहिँ कि अनि घरमा केही कुरा भएर चाहिँ कि भनेर।
के हो त यो?
बियर यस्तो के के खानुभयो, चिसोहरू पनि के के थियो कि यस्तै थियो म आउँदाखेरि त। अझ म चिया नि बनाइ खानु चाहिँ भनेर मैले एक कप खाएँ, केही खाने पानी नि खानु न, कति पानी लाएर टाउकोमा यस्तो गराइदिएँ, केही गर्नु न। म त त्यसरी बिरामी भएको रहेछ कि भनेर म त कि हस्पिटल लानु पर्ने रहेछ भनेर।
अनि यसलाई चाहिँ यस्तो कसले गर भने त? यही बनाएको रहेछ, कसले के बनाएको यो?
त्यो त मैले हो मम्मी चिया।
ए यसमा बनाएको?
अँ केही भेटाएन अनि भाँडा।
यो माथि थियो नि।
सरोज भाइ मलाई कस्तो पिट्न मन लाग्यो भनेको यस्तो अरू के गरेर बस्नु?
के गरे है यो? यताको हामीलाई केही भन्नै नहुने, के भएको भएदेखि यसले गर्नु खोजेको के त?
हिजो साँझ केही कुरा त भएको थिएन घरमा।
के भएन है?
अनि के
खाना खाऊ है उठेर भनेर ल ल भन्यो।
कस्तो गना खाएकै पुरै।
तिनवटा बेर
यस्तै थियो यो त, यहाँ यस्तो भुइँमा कपडाहरू कस्तो थियो क्या मैले
को आएको थियो होला आज यहाँ?
कुन्नी अरू त को आयो थाहा भएन, मलाई थाहा भएन। म आउँदा चाहिँ यस्तै थियो। अनि ढोका नखोलिदिएर मैले कतिचोटि फोन हानेको, मैले 8-9 चोटि फोन हानेर अनि बल्ल बल्ल फोन उठाएर।
साइनमा चाहिँ हामीले पत्याउँदैन अब यहाँ।
हजुर
साइनमा चाहिँ हामीले पत्याउँदैन कि।
त्यस्तो नगर्नु कि, यस्तो नगर्नु, बरु उठाउनु न।
म फोन हानिहाल्ने। हेलो, कपडा फेर्छु हेर्नु नि, यहाँ भित्र लुत्रुक्कै केही पनि छैन। ए तिनजना बियर खाएर चाहिँ यहीँ छाडेर रहेछ, जात्रै गरेर रहेछ। म लुगा फेर्छु, म आइसक्नु।
छ्या सर उठ्नु न, म जान्छु अब। के हो यस्तो?
कहाँ जानु? त्यसलाई उठाउ त।
जति गर्ने उठ्नु न के, मलाई कति पानी छम्केको। उठ्नु त सरोज भाइ, के गरेर बसेको र? को आएको थियो र आज यहाँ? पुरै चिसै चिसो छ क्या मम्मी, त्यो कपडाहरू पुरै चिसो छ क्या।
यहाँ को आएको थियो आज?
म थाहा भएन को आयो र। अफिस गयो होइन बिहान? के भूत चढाएर अनि यस्तो गरायो त अनि? ओ सरोज भाइ
होइन, म यो कपडा फेर्छु।
उठ्नु त, छ्या के गरेको यस्तो?
त प्रेसर बढाउँछ कि सल्लाह गरेर यस्तो है, यस्तो भयो।
हेर्नु न, मलाई डर लाग्छ यस्तो सानो मान्छे। यस्तो कोही कोही आएको थियो कि क्या हो साथी भाउ कोही?
को आएको थियो यहाँ रुममा आज? हँ? को आएको थियो भने रुममा? ओइ
के पागल जस्तो गरेको मान्छे नि।
को आएको थियो यहाँ रुममा आज?
गना मम्मी त्यो पुरै रक्सी रक्सी
को आएको थियो रुममा?
पानी टाउकोमा पानी हाल्दैन।
अनि अनि
हँ? के दिनु?
अनि
यस्तो छाकमा ओढ्नु ओढ्छ?
छ्या मैले अघि नै टाउकोमा पानी हालिदिएको सुहाउँछ कि नुहाइदिउँ लगेर मम्मी जबरजस्ती।
कोही आएर त खाएको होला अहिले, एक्लै त यता कहाँ हुन्छ, यत्रो छँदै नआएन। म त पूजा के अरे के खाना थुप्रै
के
ए
उठ्नु कि छ्या पानी
त्यो होइन, त्यो खानेपानी होइन, पढ्न त पूजा साह्रो पर्छ।
उठ्नु त अब, उठ्नु त पहिला।
जिन्दगी के गरे यो? को आएको थियो भने के यहाँ भन त पहिला। मेरो मोबाइलले त म त्यहाँ हेर्छु कलमा।
ए, त्यो मोबाइलमा सुशान्त हो के?
के?
अनि
मोबाइल होला।
हराउँछ मोबाइल।
अर्को मोबाइल खै? यसमा सिम दुइटा, यसैमा सिम त। उठ्नु त, पानी खानु। उठ्नु, ए तेरि मम्मी हेर्न गनाएर कस्तो छ, छ्या।
मोबाइल खोइ अर्को? हँ?
को आएको थियो र यहाँ आज साथी? हँ? को आएको थियो र? छ्या। अझ खाने हो र? छ्या, मम्मी हेर्नु त। यो टिन्टे खाएको? यो को को खाएको यतिका? हँ? आजभरि खानु थिएन है बियर?
कहाँ खानु, खोइ कति भइसक्यो? ढोका कसले खोल्यो?
उसले आफै खोल्यो, एक्लै थियो त्यतिखेर त म आउँदाखेरि त। त्यहाँदेखि कतिचोटि फोन हान्थ्यो हेर्नु न यहाँ, मैले कतिचोटि फोन हानेर बल्ल। सातचोटि फोन हानेर बल्ल फोन उठायो।
कसले खायो भने त बियर? को आएको थियो यहाँ रुममा भन त आज? हँ?
कस्तो गनाहा।
को आएको थियो भने रुममा? अर्को मोबाइल खोइ? चुप।
आज अफिस गएको होइन र?
जान्छु भन्थ्यो, के थाहा, म जाँदाखेरि सुतिरहेको थियो।
तपाईँ बिहानै जानुभयो? अफिस गएको होइन र? मोबाइल हरायो? अनि मोबाइल हराएको छ?
तैँले सिम त्यसमा झिकेर हाल्नु भने त्यो मोबाइल हराउँछ? दुइटै सिम, त्यसमा एउटा, यसमा एउटा थियो सिम।
यसमा दुइटै सिम यसमा छ क्या?
त्यसमै छ।
दुईटा देखाएको त यहाँ खोइ। यसमा कुन कुन सिम हुन्थ्यो? उठ्नु जानु, नुहाउनु जानु त, झमझम नुहाउनु त, छोड्छ। जानु त।
प्रेसरले हान्दा जस्तो टेन्सन। मैले चिसो लुगा एकचोटि फेर्छु।
कपडा चेन्ज गर्नु मैले। ए बा, मम्मी हेर्नु न, छि छि, के गरेको र?
के गर्ने गर्ने भयो त?
छ्या। मम्मी, बाथरुममा नुहाइदिनु पऱ्यो झमझम।
यसमा उल्टी गर्नु।
छ्या। गनाएको जस्तो त्यतातिर जानै भएन।
के गर्ने, गर्ने?
के भएको र मान्छे नि तपाईँ त, छ्या सर चाहिँ। नुहाउनु लैदिनु बरु बाथरुममा। पानी झमझम हालिदिनु नि बरु छोड्छ के। उठ्नु त।
यो पानी ल्याऊ ल, मजा पानी।
छ्या। ए मम्मी, लगाउँ म टोइलेटमा यो मान्छेलाई त। तरिका हो। हेर्नु त। यहाँ, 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 यहाँ। छ्या। छ्या। के भएको यो मान्छे? ए बा। यहाँ गर्नु। त्यहाँ बाहिर गर्ने नै फोहोरै फोहोर हुन्छ। छ्या। म आउँदा चाहिँ यहाँ पुरै थियो यस्तो यस्तो।
यो कोठामा को आएको थियो भन त? हँ?
कोही आएको थियो र? कसलाई फोन छैन, मेरो नम्बर छ अनि हजुरको छ सानीको। पानी हालिदिउँ है मम्मी टाउकोमा। लु के वाक्ने अब? के हो यस्तो भर्खरको मान्छे भएर यस्तो मान्छे यार,
अनि यसलाई त भएको चाहिँ के रहेछ क्या, कहिले केही पनि भन्दैन, टेन्सनै भएको भए दुनियाँ भएको त भन्दा हुन्छ त है। भएको के थियो?
के हाल बनाएको
रातभरि रातभरि ग्रुपमा बोल्ने
मेसेन्जरमा?
होला नि, ढोका सुनेर हो। टेन्सन भयो पूजा के अरे के
ए
के भएको र? बोल्नु न, उठाउनु मम्मी सुन
उठ्छ त एकचोटि उठ्छ, उठ उठ
उठ त। हाल्न जस्तो भयो। के हाल बनाएर बसेको यस्तो लाज लाग्दैन?
ठक्क
के जान्छ यस्तो गर्ने? छ्या, म त डर लाग्यो छुन पनि, एक्लै कता कारा कुरुप पार्ने हो डर लाग्यो।
के गर्ने है, यस्तो भएपछि म त कसम।
मैले सोचेँ हिजो केही कुरा भएछ के घरमा।
तँलाई भएको के भन्दा पहिला कसले खा भने यो?
छ्या, खानु मन लागे पनि सटासुटु खानुपर्छ।
म पल त्यो पसलमा गएर आउँछु, यो बियर किन्न को गएको थियो भनेर सोध्छु ल।
यो
नेपाली पसलबाटै भयो नि त्यहाँको।
खोइ भाउ, मैले फेरि साथी साथी बाहिरबाट लिएर आएछ नि जस्तो लाग्यो कि यिनीहरूले।
होइन, रेडन मेरो रेडन साथीले किनेर।
हेर नि, अनि त्यो साथी खोइ त यस्तो कुराहरू गएको को साथी त अनि?
त्यो मान्छे आज त्यो मान्छे घर गएछ।
केटा के थियो?
केटा साथी।
केटा हो? को त्यो सुशान्त भन्ने हो?
होइन, विशाल।
विशाल कहाँको केटा हो? अनि कति खाएको? दुईवटा तिनवटा मात्रै खाएको छ त। अनि के त
अनि तेरो मोबाइल खोइ त, खोइ मोबाइल खोइ?
हराएको हुन्छ।
हँ, अनलाइन गएको 2 घन्टा भयो, अफलाइन गएको।
ए साँच्चै हराएको र?
होइन, मेरो
अर्को फोन खै?
आएर।
यहाँ को आएको थियो भन्न रुममा पहिला।
मभन्दा अगाडि को आएको थियो?
त्यसको ब्याग खोइ नानी, ब्याग।
ल
सिरानी दिनु।
म त बिरामी भएछ कि अस्ति काम औषधि भित्र गएको थिएन भन्न थियो। अनि
औषधि खाइरहेको मान्छे यस्तो गर्ने हो तैँले?
लाज पनि छैन। छैन त्यहाँ मोबाइल छैन।
मोबाइल खोइ भने।
अर्को मोबाइल छैन? हँ, तपाईँ के हालत बनाएको छ यस्तो? छ्या,
जान यता गर। ए।
यही एउटा भनेर बस्यो, यसले नै यस्तो गरेपछि त म त त्यस्तै।
घरको जेठो छोरो भएर अलिकति
हामीले खानु अगाडि एक वचन सोध्नुपर्छ नि है, यस्तो टेन्सन भयो है भनेर।
साथी बिहे पनि भन्नुपर्छ एकचोटि मम्मीलाई। उठ्नु एकचोटि उठेर राम्रोसँग सोध्नु पर्यो, त्यसपछि म घर जान्छु। के भएको, के भएको? के भएको? अलिक पिटिदिन्छु है। हेलो,
यो झन्।
हेर्नु त मम्मीलाई रुवाएर, छ्या, लाज पनि लाग्दैन यस्तो मान्छे। छ्या, के भएको यस्तो? गएँ म त। ए
आज एकदम खा त।
आज एक दिन, एक दिन भन्दै यस्तै खाँदै अब राम्रो सिक्दै हुनुहुन्छ। त्यस्तै गर्नु।
कसले खुवाएको भन् त, तँसँग को थियो आज?
साथी थियो कि उता ऊबाट टिकटकमा चिनजान भएको साथी आएको थियो अनि।
मोबाइल चाहिँ खोइ त अनि मोबाइल?
बाटोमा त्यही किराना पसलमा छोडेँ।
अनि त्यसमा
कुन किराना पसल?
कुन बाबु?
गङ्गाबु? को आएको थियो अरे भन्नु त सरोज भाइ, को आएको थियो दिउँसो क्या?
कहाँ?
रक्सी गर्न आयो मुख। को आएको थियो?
कहाँ?
यहाँ कोठामा।
रुममा कोही पनि आएन कि।
यो खाएको कहाँ हो त?
उता आधी आधी उतै खाएर।
अनि यो यहाँ चाहिँ यतिका बोतल चाहिँ?
अलिकति थियो, त्यो हातमा बोकेर आएको पठाउनु।
कोसँग खाएको? त्यो खाने मान्छेको नाम भन्नु त, को हो?
विशाल।
विशाल हो नि, यहाँ नामै सेभ छैन। विशाल के हो?
गौतम।
हेर्नु त मम्मी, उसको साथीमा गएर कोही छ कि विशाल गौतम? छ्या, के भएको यार मान्छे यस्तो आजकल। छि त यस्तो सरोज है, छि पुरै चिसै चिसो छ, बिस्तारै भोलि त्यो भोमिट भोमिट।
भन्नु।
खाना।
खाना त भयो होला तपाईँले यही खाएपछि।
त्यही हेर्नु न, विश्व।
म जान्छु।
कहाँ जान्छु?
विशालै छैन त नि।
सन्डे। अलिकति।
के हो? अन्त मम्मी। अनि के भएको?
कहाँ हो यो फ्रेन्ड हेर्नै मिल्दैन, कहाँ हो?
ए बा, मम्मी यता यता। ए मम्मी, छ्या, कस्तो टाउको दुख्यो होला कि जबरजस्ती के हात हालेर गर्नु।
अब के गर्ने त, टाउको दुख्यो।
औषधि खान त हुन्न रक्सी खाँदा त रियाक्सन कस्तो छ। के भएको हौ यस्तो छ्या मान्छे नि कस्तो भएको, हिँड्नु बाहिरतिर घुम्न जाऊँ यता चिसो हावा खानु। के हालत बनाएर बसेको यस्तो उ गर्नु के यति भात छिटी लगाइदिनु खुवाएर सुताउनु यो मान्छेलाई, यो फ्रेस नहुँदासम्म नछोड्नु।
त्यो मोबाइल कहाँ हो?
यस्तो छ हेर्नु न मान्छे, अनि कहाँ खोज्न जाने त? अनि यो कहाँबाट लिएको आउने यिनी चिजहरू कहाँबाट लिएको? हँ?
यो पसल कुन पसलबाट ल्याएको? त्यहाँ छोडेको मोबाइल।
अझ बियरहरू यहाँ अझ यस्तै छ, यस्तै खाएको को कोले हो, एक्लै हो भन्नुहुन्छ। यहाँ कोही आएको भन्, कोही आएको।
गिलास यही एउटा थियो।
यति एउटा त छ नि, त्यति छ नि। पुरै कस्तो थियो यहाँ म आउँदा मम्मी त्यो
आउँदैन रुममा छ्या। तर कस्तो सोधे सोधे गर्नुभयो कि बेकारमा, यहाँ कोही पनि आउँदैन त नि।
अनि के हालत बनाएर बसेको त्यस्तो? अनि फोन खै अर्को?
3 घन्टा भयो अफलाइन गएको।
3 घन्टा मात्रै आउँदैन।
मोबाइल छैन मेरो। मोबाइल छैन कि मेरो।
कसलाई दिस् त?
कहाँ हरायो त? के गर्दा हरायो त? अनि पानी हालिदिउँ कि मम्मी उता लगेर झमझम थियो।
कसलाई सोध्ने होला है अब, कसलाई कन्ट्याक्ट गर्ने?
मोबाइल भए त ग्रुपमा यसो सोध्दा हुन्थ्यो, उसको मोबाइलै छैन अरे।
कसलाई फोन गर्नु?
यसको पासवर्ड थाहा छ छैन?
छैन छैन, पासवर्ड त थाहा छैन। के अरे मामालाई सोध्नु चाहिँ फोन गरेर।
मामाको नम्बर छ?
यसमा हो भने तपाईँ सोध्नु कति बेला निस्केको सरोज भनेर निस्केको। मेरो मोबाइल कहाँ? ए सरोज भाइको मोबाइल फेरि मोबाइल थियो नि भर्खर।
सोध्ने मात्रै देऊ के ल्याउ त यहाँ ल्याउन एकचोटि।
एकचोटि सोधौँ न फोन गरेर
म बिचरा छिटै निस्केर
को को निस्केको भनेर सोधौँ न त, बुझौँ न त।
एक्लै नहुनु के त्यहाँ भोलि म जब जान।
मोबाइल अफिसमै छोड्यो कि भनेर के?
एकचोटि सोधौँ न,
होइन,
एकचोटि सोधौँ न मामालाई
तँलाई याद छ त मोबाइल कहाँ छोड्यो भनेर? कहाँ छ?
कहाँ छ।
भोलि जान्छु,
हँ?
भोलि जान्छु।
अफिसमा छोडेको र त्यो मोबाइल छोडेर त नआउनु पर्ने रे घर। के हो मान्छे नि भूत लागे जस्तो मोबाइल छोड्ने, आउने केटा ल्याउने कोठामा रक्सी खाने बियर खाने, के भएको सरोज भाइ?
रुममा बेलुकी ल्याउँदैन।
मलाई फोटो भिडियो हाल्दैन, आउनु सिधा दिदी आउनु जसरी पनि आज नहाली भएन भनेर अनि यस्तो हालत बनाएर बस्ने हो त आउँदाखेरि। यतिखेरसम्म म यहाँ जान्छु नि भनेन झन् अघि नै निस्केको। एकचोटि म मामालाई सोध्छु, सुमन मामालाई दिनु त मोबाइल दिनु त। भूत लागेको के हो र यस्तो? लाज लाग्दैन के हाँस्नुहुन्छ मम्मी हेरेको के हो?
अचम्म लाग्यो मलाई, म त के गर्नै सकेको छैन।
आउनु
यस्तो भएपछि त बर्बाद भयो नि पूजा अनि के सिर्जना।
हजुर के भएको?
ल भन त सिर्जना, तिमी एकछिन बस ल, म अलिकति तरकारी लिएर आइहाल्छु ल।
म त निस्किन्छु मम्मी। अब
एकैछिन त पारी गरेर लिएर आइहाल्छु।
मम्मी यति हो।
यति भए
म भात बसाल्नु सिटी हेरेर ल नि ल। नानी त्यो यसो के अरे मोबाइलमा यताउति हेर ल है।
म त एक्लै त डर लाग्छ जस्तो गरेर।
को म पत्ता लगाउँछु नि खुवाउने मान्छे, पत्ता त मलाई छोड्दै छोड्दै।
हामी हेर्नु त मम्मी यस्तो अनि रातभरि यस्तो भयो भने के गर्नु मम्मी? के गर्ने? हस्पिटल गएर जबरजस्ती सबै निकालिदिन भन्नुपर्छ कि हो भोमिट
म यति भात बसाल खुवाइहाल्छु, अब यति तरकारी ल्याउनु, तिमीलाई भएर खुवाउनु ल।
उसलाई। के गरेर बसेको क्या
एकैछिन नानीहरूको बेर त बस्यो, मलाई त कति टेन्सन भयो। म त पत्ता लगाएँ नि।
मम्मी? हेर्नु त मम्मी, पानी लिएर आउनु त। हेर्नु त। ए पानी
छे मान्छे त भोक
आएन कि त्यो पानी मात्र आएको कि। हेर्नु त मम्मी,
म त
म टाउको दुखिसक्यो यार तपाईँलाई देखेर सरोज भाइ। म त तपाईँको विश्वास गर्दिनँ हुन त, यस्तो मान्छे झन्
नानी के गर्ने होला है? लु न
के गर्ने भन्दा त्यो फोन हेर्नु न।
एकछिन एकछिन
के गर्ने र
गर है नानी, के गर्ने म गराइहालेँ।
मम्मी? त अझै खानु खोज्नु भयो कि?
के
हेर्नु त यता। हेर्नु न।
मम्मी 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 यहाँ
किन
छ्या
यहाँ
तनाव भयो म त के गर्ने होला?
जेठो छोरो अरे यस्तो।
यता हेर्नु, यहाँ बस्नु पहिला।
ल भन्न,
ल भन
त्यहाँ हेर कौशल्याको नम्बर मलाई ल भन् त।
के भएको मान्छे?
के भएको लाग्यो कि दिसा बस्दै एकछिन।
धेरै लाग्यो भने त्यस्तो हुँदो रहेछ है मान्छे त।
सुन्नु, हामीले प्र्याङ्क गरेको।
मम्मी सरी, केही होइन त्यस्तो। हेर्नु त कति कस्तो विश्वास हुन्छ नि एउटा मान्छेको, त्यो नगरौँ भनेको मैले।
ल किन नगर,
मलाई कस्तो नराम्रो लाग्यो कि कस्तो। सरी मम्मी सरी, हामी दिदीभाइ मिलेर गरेको के, उसले मेरो मम्मीको कस्तो रियाक्सन आउँदो रहेछ गरौँ भनेर गरेको मात्रै, अरू केही होइन मम्मी।
अब क्यामेरा त आउँछ नि,
देख्नुभयो कस्तो हुन्छ, कति इमोसनल हुन्छ मम्मी।
किन नगर त।
अनि न न न केही होइन त्यस्तो, दिदीभाइ मिलेर गरे।
मोबाइल छ कि छैन?
यही छ मोबाइल, हराएकै छैन कि मेरो मोबाइल पनि।
कस्तो
अनि कस्तो कस्तो गर भनिरहेको थिएँ मैले, अनि नगरौँ भनेर अझै मन कस्तो हुन्छ
किन नगर बेकार हाल्नु न।
अनि छोरामाथि अनि कति विश्वास गरेर बस्नु भयो।
नि एउटा भनेर बस्यो, यसले नि यस्तै हालत गऱ्यो भने त अब के भयो?
अनि कसको मुख हेरेर बस्नु? रक्सी खाएको प्र्याङ्क गर्दा चाहिँ हुन्छ।
क्यामेरा
जहिले त भनेको थियो, हेर्नु दिदी म बाजी ठोकेर भन्छु तिनीहरूले प्र्याङ्क गर्नु लाग्यो
भन्नुभएको थियो अघि नै, के तिमीहरूले प्र्याङ्क गरिरहेको
होइन कि मैले बियरको बोतलहरू पनि देखेँ नि त त्यत्रो।
तर पहिले थाहा पाइसकेको छ।
बस्नु न।
ल अब के भन्नुहुन्छ तपाईँलाई? के भन्नु?
भन्दिनँ म।
के भन्नु?
यस्तो टाइपको यस्तो
उसले
यस्तो अबदेखि झुक्क्यायो भने म कहिले पनि विश्वास गर्दिनँ, को कहाँ मरे पनि थाहा हुँदैन, म आउँदिनँ।
कहिलेकाहीँ साँच्चीकै पर्दाखेरि फेरि मान्छेको साथ नपाइएला, हराइहाल्छ।
छोड्छ नि त होइन, मोबाइल त कहाँ छोड्यो भनेर कुन पसल
मोबाइल हरायो भने त कहाँ खोज्ने? रक्सी खाएपछि कतै छोडेको हो कि पसलमा भन्नुभयो नि त।
ल अब ल ल अब चाहिँ
भएन
भएर
त्यो काम।
बाई
ल
यहाँ हेर्नु त कस्तो रातो भयो।
बाई। अनि यो पुरै रातो रातो
ओके, बाई बाई सबैजनालाई। भिडियोलाई माया गरिदिनु होला।
छिटो।
फेरि मिले फेरि भिडियो बनाउँछु, तर अब पालि सिजन दिदीलाई, तर झट्टा के को जान्छ थाहा छैन।